दर्शकबिन, यति बेला बाल गायक सचिन परियार हस्पिटलको केही दिनको बसाइपछि आज घर फर्किँदैछन् उनकी कान्छी आमासँग। पक्कै पनि केही दिनदेखि सचिन परियारको स्वास्थ्यमा समस्या आएपछि उनलाई ग्रिन सिटी हस्पिटलमा उपचारको लागि भर्ना गरिएको थियो र आज 5 दिनपछि आज सचिन परियार आफ्नो घर फर्किएका छन् आफ्नी कान्छी आमासँग। पक्कै पनि दर्शकबिन, सचिन परियार अब म पढ्छु, अबदेखि म माग्दै हिँड्दिनँ भनिसकेका छन् र सचिन परियार अब म आफै पढ्छु पनि भनिरहेका छन्। दर्शकबिन, पक्कै पनि तपाईँलाई कस्तो लाग्छ सचिन परियार, मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
नमस्कार नमस्कार।
के छ हजुर?
ठिक छ हजुर। अनि हजुरको?
हजुरलाई सन्चो भयो?
हजुरको के छ भने?
मेरो पनि ठिक छ। हजुरलाई सन्चो भयो अहिले?
अँ।
अनि के भन्नुभयो डाक्टरहरूले? आज त घर जाँदै हुनुहुन्छ क्यारे है?
अँ, राम्ररी जाऊ भन्नुहुन्थ्यो।
राम्ररी जाऊ मात्रै भन्नुभयो कि गाउँ चार्दैन होइन, बिहान बिहान डुल्दैन होइन भन्नुभयो, के भन्नुभयो त?
त्यही भन्नु,
भन त के के भन्नुभयो डाक्टरहरूले?
राम्ररी बस, बाहिर बाहिर नडुला भनेर भन्नु।
अनि के भएर रहेछ त तिमीलाई?
हजुर,
के भएर रहेछ त? के भयो भन्नुभयो?
के बिरामी भएको रहेछ के तिमीलाई? के भन्नुभयो डाक्टरले?
के बिरामी भएर रहेछ तिमी भने?
ज्वरो आएको।
ज्वरो आएको रहेछ।
ज्वरो आएको हो।
के
औषधि पनि दिनुभयो होला क्यारे है?
अँ,
दिनुभएको छ। अनि के भन्नुहुन्छ त अब हस्पिटलबाट डिस्चार्ज हुनुभयो, के भन्नुहुन्छ हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डन सरलाई?
धन्यवाद अङ्कल भन्छु।
धन्यवाद अङ्कल भन्नुहुन्छ। अब के अब गीत गाउन सक्ने हुनुभयो भने तपाईँ पहिलाको जस्तै भए है?
भए। अँ,
अब चाहिँ चिसो चिसोमा बिहान बिहान डुल्ने, लखर लखर हिँड्ने गर्ने कि नगर्ने त अब?
हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
हजुर कसम फेरि डुल्या देख्यो भने क्या नि त नि
अँ,
पिट्ने?
डुल्दैन त।
डुल्दैन।
डुल्दैन है।
अनि घरमा चाबी लाएर हिँड्ने कि नहिँड्ने त बुवा आमालाई चेक उ गरेर?
अँ,
के के खायो त हस्पिटलमा?
नहीं। हजुर,
हस्पिटलमा यता हेर न, ध्यान कता? हस्पिटलमा के के खायो?
अनार, अनार,
अनि अरू के के खायो?
काजु खायो कि खाएन?
अन्डा,
अन्डा, काजु, अनि अरू के के खायो?
बदाम
हो, ओके। ल त्यसो भए
अब स्कुल जान मन छ कि छैन त? अब
छ।
लखर लखर डुल्दै हिँड्ने हो कि भोलिदेखि अब स्कुल पनि जाने हो त?
भोलिदेखि स्कुल जाने,
जाने? कसरी जाने रे स्कुल तपाईँ?
ड्रेस लाएर,
अँ
जुत्ता मोजा लाएर जाने।
हजुर अँ जाने। ए अनि के भन्नुहुन्छ त अब धेरैले तपाईँलाई हेरिरहनु भएको छ, एउटा गीत गाइदिनु त, धेरै दर्शकहरूले हेरिरहनु भएको छ अहिले।
ल अब एउटा
ए सुतम सानो रछिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै बामरी बामरी बामरी, म भोलि गइहाल्छु सेरामरी।
आहा कति राम्रो गीत गाउन त बिर्से छैन नि होइन हस्पिटल बस्दा? छैन, झन् धेरै फुरेखा गीत हो। के के भन्नुभयो तपाईँलाई भेट्न आउने धेरै आमा बुवाले बिस्कुट कसैले पैसा दिनुभयो है, के भन्छन् ती भेट्न आउने मान्छेहरूले?
राम्ररी सन्चो भए तिमी बिरामी हैछौ भन्नु।
अँ अँ हो र,
अनि हातै हातमा पैसा पैसा बोकिरहनु भएको त दिनुभयो क्या हस्पिटलमा आउनेहरूले, भेट्न आउनेहरूले हो?
ए अँ,
कति दिनुभयो?
खै देखाउ त कति दिनुभयो? गोजी भरियो जस्तो छ सचिनको पैसै पैसाले।
हो र,
यति
खै अरू पनि त्यति हो जम्मा, अरू छैन?
ल
मम्मीसँग छ।
अब राम्रोसँग पढ्ने, लखर लखर नडुल्ने,
हुन्छ
औषधि खाने है।
बुवा मम्मीले भने मान्ने, औषधि खाने, चिसो तातो चिसो नखाने, तातो तातो मात्रै खाने है त।
हुन्छ, धन्यवाद।
ल भाउजूसँग अलिकति मात्रै हामी
साथी राम्रोसँग जानु घर है त। ल शुभयात्रा, बाई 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 गर न त, खै बाई बाई गर।
ओके। ल है त भाउजू, केही छ भन्नुपर्ने अन्तिममा दर्शकहरूलाई धन्यवाद दिनुपर्ने?
के भन्नुहुन्छ दर्शकहरूलाई?
ठिकै छ, अब टन्डन सरले गर्दा छोरालाई सन्चो गराउन सफलता
धन्यवाद।
हजुर त्यति भन्नुहुन्छ।
भयो, त्यति नै। हस्।
हस्पिटलको लामो बसाइले बिचरा एकदमै धेरै बिरामी पनि हुनुभएको छ।
हजुर।
सचिनको मम्मी उहाँलाई पनि ज्वरो आएको थियो र सचिनको बाबा तेजेन्द्रजी पनि ज्वरोले बिरामी भएको कारणले गर्दा छोरालाई भेट्न आउन पाउनु भएन। यद्यपि उहाँहरू आज पूर्ण रूपमा मजाले निको भएर गइसक्नु भएको छ। औषधिहरू झोलाभरि बोक्नु भएको छ, झोलाहरू सबै हाल्नुभयो।
हजुर।
ल सचिन अलि यता आऊ त बाबु, ल ल अलि यता आउनु पर्यो।
हजुर, के लाई चोरा?
ल ल अब राम्रोसँग घर जाने है त है।
ल ल,
अरू केही छ दर्शकहरूलाई भन्नुपर्ने? धेरैले चाहिँ एकदमै निको भएकोमा ग्रिन सिटीलाई धन्यवाद भन्नुभएको थियो, अरू केही छ तपाईँले भन्नुपर्ने?
छन् केही छैनन्? ल बाई बाई गरिदिनुहोस्।
ल बाई बाई सचिन, राम्रोसँग जाऊ।
ल राम्रोसँग जानुहोस् है त। ओके। र
है केही होइन।